लाउने भन्ने मान्छेको हालत त्यहाँ सबभन्दा जोर।
ल यता ल प्रदीप,
ल
ओके हामी लाइभमा छौँ।
खालि लाइभ हुन्छ।
ह्याप्पी होली, ह्याप्पी होली।
ल
रातो रङ पावर पनि हो, ऊर्जा पनि हो, ब्लड पनि हो हैन। पिताम्बरमा यी सब कुरा छन्। विजय पनि हो, विजयी भव भन्दा रातो टिका लगाइदिन्छ नि, त्यही भएर रातो रङसँग पिताम्बरलाई गर्छु। सँगसँगै पिताम्बरको आफ्नै कलर पनि छ हैन, येल्लो येल्लो कलर हैन,
तपाईँहरूको अलिक गोल्डन
पावर फायर कलर हुन्छ नि।
त्यो पैसा कमाएपछि सुन किन्ने भन्ने अगाडि रातो चलेपछि पहेँलो भनेर।
र प्रदीपजी चाहिँ पिताम्बरलाई कुन चाहिँ कलरसँग कम्पेयर गर्नुहुन्छ र किन?
म त अब डिरेक्टरले जे भन्यो त्यही मान्ने मान्छे होइन। अब थिमको हिसाबले रेड अनि त्यो जुन हुन्छ नि ग्लोरिफाइड हिसाबले जुन क्यारेक्टरलाई ग्लोरिफाई गराउनलाई चाहिँ गोल्डन थिम युज भएको छ। हामी चाहिँ येल्लो रेड।
र तपाईँको लाइफसँग चाहिँ कुन चाहिँ कलर कम्पेयर गर्नुहुन्छ होलीको?
मलाई मनपर्ने त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन। त्यो चिज भयो भने चाहिँ एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ क्या, के राइट के रङ सकिन्न नि त होइन, बरु ब्ल्याक एन्ड व्हाइट एनी time.
जस्तो नि पिताम्बरी भनेर चाहिँ एउटा ब्रान्ड छ होइन, जसले चाहिँ पूजाको भाँडा सामग्रीहरू त्यो चिल्लो फोहोर त्यसले सफा गर्छ नि।
हो सफा गर्छ हो
यो फिल्मले चाहिँ के सफा गर्छ जस्तो लाग्छ क्या तपाईँलाई? पिताम्बरले फिल्म लाइनमा क्या,
हो।
फिल्म लाइनमा कि फिल्मभित्रको कुरा?
फिल्म नगरीमा चाहिँ के सफा गर्ला क्या, के नयाँ कुरा चम्काएर लिएर आउला क्या?
नेपाली फिल्म इन्डस्ट्रीमा
नयाँ कुरा दर्शकमा अलि के अरे हलमा अलि दर्शक कम भइरहनु भएको छ, भचाभच ल्याएर चम्काउँछ कि हल
प्रदीपको उत्तर सुन्न चाहन्छु।
यस्तो छ फिल्ममा पनि अब फिल्ममा जुन एउटा सेटअप छ, एउटा टेरिटोरी छ होइन, हामीले परासी भनेर इस्टाब्लिस चाहिँ गरेका छौँ होइन।
चम्काउँछ कि।
एउटा एरिया छ जहाँ एकदमै धेरै अब गन्दगी भनौँ त्यसलाई, अब अर्को एक्ज्याक्ट वर्ड के भन्छ, त्यसलाई सफा गर्नलाई तपाईँले भने जस्तो जस्तै त्यो भाँडामा फोहोर भएपछि त्यसलाई सफा गर्न पिताम्बर युज हुन्छ, त्यस्तै हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन।
नाइस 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 आन्सर।
त्यो जति पनि छन् नि 7-8 जना जति पनि देखाएको छ, म आफै पनि के हो त्यहाँ अब फिल्म हेरेपछि थाहा हुन्छ होइन, पिताम्बरै हो कि होइन, को हो पिताम्बर त्यहाँभरिमा होइन, को हो त त्यो सफा गर्ने क्यारेक्टर।
पिताम्बर हो कि होइन भन्ने कुरो हो।
म पनि त अब फोहोर गर्ने आएको पनि हुनसक्छ या कुनै हुनसक्छ, त्यही नै हो।
र प्रदीपजीले यो आज होली छ होइन, यति धेरै मल्टी स्टारर कास्ट हुनुहुन्छ नि तपाईँहरूको, डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, अनि फेरि कलाकार नै लगभग एक दर्जन जति हुनुहुन्छ।
अहिले अब
तपाईँ कुन चाहिँ कलाकारलाई कुन चाहिँ रङ लगाइदिनु चाहनुहुन्छ आजको दिनमा?
सुरुमा सुपुष्पाजीलाई कुन लगाउन चाहनुहुन्छ?
ल
सुपुष्पाजीलाई कुन चाहिँ रङ, अनि कृष्णाजी, अनि अरू कास्टहरूलाई?
ए मैले भन्ने सुपुष्पालाई त पिङ्क लगाए, पिङ्क भन्दै गर्दाखेरि पिङ्क भन्दा नि
अल कलर मिक्स लगाइदेऊ ल।
होइन, म पर्पल लगाइदिन्छु भन्नुपर्छ कि पर्दैन?
एउटा भन्नु पऱ्यो। दिव्या रामेशलाई
भन्नुपर्छ त्यो फेरि सिक्रेट आउट हुन्छ कि।
अरे
पर्पलले चाहिँ सायद फिल्ममा अलिकति एउटा केही चिज डिनोट गर्छ पर्पलले चाहिँ होइन, त्यो सायद उहाँसँग रिलेट गर्छ होला क्यारेक्टरको हिसाबले गर्दाखेरि नै।
इन्डिकेट गर्छ,
अनि डिरेक्टर साहबलाई कुन चाहिँ कलर?
रेड साहबलाई त रेड नै हो नि।
अनि यता अर्को प्रड्युसर साहब हुनुहुन्छ विशालजी, उहाँलाई।
प्रड्युसर साहबलाई चाहिँ अब ग्रिन, किनभने डलर भनेको ग्रिन हो, ग्रिन लगाउनु पर्छ हाम्रो प्रड्युसरहरूलाई।
अनि अर्को सिनेमाटोग्राफर प्रड्युसर हुनुहुन्छ पुष्प प्रधान।
सिनेमाटोग्राफरलाई चाहिँ व्हाइट लाउनुपर्छ, किनभने व्हाइट भनेको सबै रङको मिश्रण हो। अनि उहाँ चाहिँ आज डिओपी भनेको चाहिँ पेन्टर हो नि त, उहाँ त लाइटले पेन्ट गर्ने मान्छे हो, सो व्हाइट उहाँलाई सबै।
जुन रङ आए पनि
यता दिव्यदेव
दिव्य दाईलाई चाहिँ ब्लू, एकदम शान्त काम मान्छे होइन, केही टेन्सन छैन, यति अग्लो हुनुहुन्छ कि आकाशै छुनु होला जस्तो होइन, सो उहाँलाई चाहिँ ब्लू।
सौगत मल्ल सरलाई,
सौगात दाईलाई चाहिँ येलो म्याच पनि गर्छ होला एकदम। उहाँ चाहिँ फिल्मको लागि, हाम्रो फिल्मको लागि पनि अघि भने जस्तो एकदम ग्लोरिफाइड क्यारेक्टर हो। यदि फिल्मभरिमा कोही एउटा न्युट्रल या भनौँ अलिकति मोरल इथिक्समा भएको कोही मान्छे छ भने चाहिँ गोल्डनवाला म्याच हुन्छ सौगात दाईलाई।
अनि दयाहाङ राईजीलाई।
दया दाईलाई चाहिँ अब
दयालाई ब्ल्याक लगाइदियो, ब्ल्याक
ब्लू लगाइदेऊ।
ब्लू त अब गइसक्यो होइन, रिपिट गर्न मिल्ने कि नमिल्ने
मिल्छ मिल्छ।
मिल्छ होला।
होइन, ब्लूको विभिन्न हुन्छ नि, यस्तो खाले ब्लू पनि हुन्छ नि,
नेपाल पुलिस।
है। दया दाईलाई पिङ्क लगाइदिनु पर्ला। अब सुन्दाखेरि त पिङ्क भनेपछि अब अलिकति हामीले चाहिँ अलिकति फेमिनिस्ट भन्ने हिसाबले सोच्छ, तर त्यो होइन क्या।
फेमिनिन।
फेमिनाइन एनर्जी भनेको चाहिँ लभिङ केयरिङ हो नि त होइन। यदि त्यो मान्यो भने दया दाई सबैभन्दा माया गर्ने, दया दाई आउन साथ त्यहाँनिर जमघट माहौल हुन्थ्यो, खोज्न सिधै त्यहाँ हामीहरू एउटा ठाउँमा जानु पर्थ्यो, सबै त्यहीँ हुनुहुन्थ्यो।
माहौल हुने।
अनि अर्को अनुप विक्रम साईजीलाई।
हामी खोज्न गएन भने दया हाम्रो रुममा आउन्थ्यो।
हजुर
तपाईँको सानो बेलामा कतिको लोला हान्नुहुन्थ्यो कि खानुहुन्थ्यो त्यो सुनौँ न।
अरे यार बाँकी छ कलर। अनुप विक्रम साईलाई कुन चाहिँ कलर?
ए अनुप दाईलाई ब्ल्याक, अनन्तालाई ब्ल्याक
अनि दिव्याजी हुनुहुन्छ, उहाँलाई कुन चाहिँ?
दिव्याजीलाई रातो होला।
दिव्यालाई चाहिँ अब दिव्यालाई चाहिँ अरेन्ज ठिक हुन्छ। हाम्रो त्यो टिजरमा पनि हाम्रो म्याच पनि भएको छ, सुहाएको पनि छ, सबैलाई भाग पनि पुग्यो।
दिव्यालाई चाहिँ सुरक्षा पनि हुन्छ, सुरक्षा।
सुरक्षालाई पनि रेड नै दिनु पर्ला। उहाँ र उहाँमा खासै डिफ्रेन्स छैन।
रातो त फेरि दिव्यालाई दिनुपर्ने जस्तो हुन्छ।
अरेन्ज दिने, अरेन्ज तराईको हिसाबले टिजरमा
रातो दिव्यालाई दिने किन?
सिन्दुरको कलर
त्यो मैले दिन मिलेन।
किन दुईटा मुभी सँगै गरिसक्नु भएको छ तपाईँ?
दुईटा मुभी खेल्नु
दुईटा मुभी त मैले हिरोहरूसँग पनि गरे होला, कोही कोहीसँग, अनि दाइसँग पनि गरेको छ, दाइसँग पनि गरेको छ। अब दुईटा मुभी गर्दैन त्यसरी रातो लगाइदिँदै हिँड्नु त भयो।
ओके, लोला खानु भएको थियो कि कतिको हान्नु भएको थियो भन्ने कुरा आइरहेछ है। अर्को प्रश्न पछाडिबाट।
आएको छैन होइन। अब निकालिदिनु न त के भन्छ र, त्यो पनि समस्या भएन। अनि हजुर, ल नेक्स्ट। हजुर लोला।
प्रदीपजी छातीमा हेर्नु त ठ्याक्क तपाईँको चाहिँ ब्रान्ड रहेछ कि यो ब्रान्डको चाहिँ
पिताम्बर ब्रान्ड रहेछ।
पिताम्बर ब्रान्ड हो?
हो, बनाउने क्रममा छौँ। अब रिलिज अगाडि नै छ छैन, रिलिज पछाडि चाहिँ डेफिनेटली बन्छ। रिलिज पछाडि चाहिँ हाम्रो टिम, हाम्रो ब्रान्ड चाहिँ एउटा सशक्त हिसाबले
तपाईँले अहिलेसम्म लोला कसैलाई हानेर एकदमै दुःख दिएको कोही? तपाईँले लखेटेको त्यस्तो खालको
हाम्रो स्कुलमा चाहिँ अलिकति हुन्थ्यो होइन। स्कुलमा हुँदाखेरि अब आज चाहिँ भोलि छुट्टी छ, आज बेलुका चाहिँ होली खेल्ने हुन्थ्यो नि त होइन, पानी सानीवाला। त्यतिखेर चाहिँ अलि हुन्थ्यो। घरमा चाहिँ गाली खाइन्थ्यो, पिटाइ खाइन्थ्यो त्यो होली खेल्न गएको बेलामा, तर पनि छोडिँदैन थियो।
पुष्पाजीको कुरै सुन्न पाएन, तपाईँले कतिको लोला खानुभयो स्कुलमा?
हामी त झन् मेरो त घर हाइवेमा थियो होइन, अनि त्यहाँनिर जाने अनि जगमा पानी थाप्ने, अनि त्यो ट्रकहरू बिस्तारै आउँछ अनि ट्रकमा यस्तै फाल्ने, अनि उनीहरू पनि रमाउँथ्यो, अनि हामी पनि हो गर्दै कराउने बच्चा बेलामा त्यस्तै त्यस्तै
लोला खाँदा मजा आउँछ कि अलिकति त्यो?
अहिले त आउँदैन, पहिला चाहिँ रमाइलो हुन्थ्यो, आफूले पनि हानिन्थ्यो, अरूले पनि हान्थ्यो।
र यता हाम्रो दिपेदेव ज्यू पनि हुनुहुन्छ है, तपाईँ यो फिल्म पिताम्बरलाई तपाईँ चाहिँ कुन चाहिँ कलरसँग कम्पेयर गर्नुहुन्छ?
बिचतिर आउनु
टिजरमा चाहिँ भोइसबाट नै अडियन्सहरू एकदमै फ्यान हुनुभएको तपाईँ आफू
त्यो भन्नु त एकचोटि तिमीले भोइसवाला यदा यदा
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। मैले चाहिँ पिताम्बरलाई चाहिँ सबै कलर दिनु मिल्छ, फिल्मै त्यस्तो छ, मल्टी कलर छ, कलरफुल छ एकदमै। सो मेरो विचारमा चाहिँ पिताम्बर धेरै रङहरूको संयोजनले इमोसनली पनि कलर वाइज बाहिरभित्र कथाहरू सबै हेर्दाखेरि चाहिँ त्यस्तो खालको बनेको छ जस्तो लाग्छ। अर्को क्वेसन के थियो?
क्वेसन गर्ने बिर्स्यो।
Thank you.
Happy Holi, happy Holi. Happy Holi, happy Holi.